यो यत्रो बेर पर्खाएर यो के हो यहाँ? आउनु माथि सबै
अब मेयरलाई बोकेर ल्याउनुपर्छ।
बोकेर झारौँ तल। ठुलो मान्छेहरूलाई बोक्नु पऱ्यो नि, ठुलो मान्छे आएको भए खदा लिएर तल चढ्नु।
हेलो, नहप्काउनु न, नहप्काउनु न, जाउँ न।
ल माथि मेयर साहब, हामी होइन, यहीँ बस्यो, यहीँ बस्यो। तपाईँलाई दुःख हुन्छ कि हामी हप्काएको होइन नि हजुर।
त नहप्काउनु न तपाईँले। सत्य कुरामा भन्छ, हिँड्नु न।
ल हिँड्नु न, यहीँ दिन्छौँ नि हामीले हजुरलाई।
हप्काउनु छ चाहिँदैन त्यहाँ। सत्य कुरामा भन्छ, आउनु न।
के हप्काउने हामीले मेयर साहब?
म सङ्घीय सरकारले यहाँ त्यो प्रश्न उठाउ, त्यो पनि म प्रश्न उठाउँदिनँ, तर मेरो टेरिटोरीभित्र, मेरो कार्यक्षेत्रभित्र रहेको हकमा म डोजर चलाउँदिनँ भन्न चाहिँ म पाउँछु होला, त्यो चाहिँ कायम राख्छु। Thank you.
छुट्याइदिनु तपाईँले हो। पहिला नि कति छ, लम्बारी कति छ, लम्बारी मिचेको छ कि छैन, त्यो चाहिँ
अहिले सुन्नु न, अहिले सुन्नु, अहिले सुन्नु न, उहाँसँग कुरा गरिरहेको छु, नहप्काउनु।
के कुराले भन्नु न, हामी त सुन्नु न हजुर, हप्काएको कहाँबाट हजुरलाई चाहिँ हामी त मान्नु त। अहिले देशैभरि राज्यले डोजर आतङ्क फैलाएको सर्वविदित नै छ। अहिले मेयर साहबको कुरा अति मिठो आयो, होइन होइन भन्ने खालको, तर हो 700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन। यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ। यो आक्रोश छैन, प्रेम हो तपाईँप्रति है। त्यो भएर म यो वाचन गर्न गइरहेको छु। श्री कावा प्रमुखज्यू, धरान उपमहानगरपालिका ध्यान आकर्षण गराएको बारे प्रस्तुत विषयमा भर्खरै नेपाल सरकारले नेपाली भूमि सुकुम्बासीमाथि गरेको विकल्प बिनाको उठीबासको घटनाले नेपाली भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीमा ठूलो सन्तास फैलेको छ। नेपालको संविधानको धारा 38 र 40 ले बसोबास अधिकारलाई मानव अधिकार हो भनी सिद्ध गरिसकेको अवस्थामा विकल्प बिना उठीबास संविधानमाथिकै ठाडो उल्लङ्घन हो। यसै क्रममा यस उपमहानगरपालिकाले समेत भर्खरै धरान 8 को 11 गरे भनेर चिनिने सुकुम्बासी बस्ती खाली गर्न गरेको प्रयासप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उठीबास होइन, पूर्णवासको लागि स्थायी विकल्प सहित व्यवस्थापन गर्न वार्ता, छलफल र समन्वय मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउँदछौँ। सुकुम्बासी व्यवस्थापनका लागि देशकै नमुना नगरपालिका घोषणा गर्ने गरी एक घर पनि विकल्प बिना उठीबास नगर्न नगराउन धरान उपमहानगरपालिकालाई हामी हार्दिक ध्यान आकर्षण गराउँदछौँ। हाम्रो मागहरू विकल्प बिना उठीबास नगरियोस्, उच्च स्तरीय शक्तिशाली आयोग बनाई निष्पक्ष छानबिन गरियोस्, स्पष्ट स्रोत खुल्ने आय स्रोत आर्जित सम्पत्तिलाई सुकुम्बासी मापनको आधार नबनाइयोस्, नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्। मैया श्रेष्ठ अध्यक्ष महिला एकता समाज, थामसेर लिम्बू अध्यक्ष सुनसरी जिल्ला समिति, आइतबहादुर लिम्बू धरान उपमहानगर समिति। यो चारवटा संस्थाले यहाँहरू बीचमा बस्तीवासीको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यसलाई म केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यू, आइत लिम्बूज्यू, थामसेर लिम्बूज्यू, मैया श्रेष्ठज्यू अगाडि आइदिन म अनुरोध गर्दछु र यो प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
मैले मेरो जिल्ला अध्यक्ष आउनुहोस् है, म केन्द्र अध्यक्ष सबैले दिँदैछ। ल ल ल ताली। ल, हामीले बुझाइरहेको छौँ यो अहिले यहाँ चाहिँ देशभरि उठिवास भएको छ कि विशेष अब यो समस्या चाहिँ काठमाडौँमा धेरै छ, त्यस कारणले त्यो पीडा हामीलाई पनि छ, त्यस कारणले हामीले दिइरहेको छौँ। र धरानमा चाहिँ हामी ढुक्क छौँ, उहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ होइन। फेरि हामी यो भेला उठिवास बन्द होस् भनेर हामी आउनु पर्दैन भन्ने हामी आशावादी छौँ है। धन्यवाद।
मेयर साहब पनि त्यो कलिले गरेको घर जुन रोका लाउनु भएको छ नि, त्यो घर चाहिँ हामी के गर्नुपर्ने, बनाउनु पर्ने, के गर्नु, हामी त बिजोग भएर बसेको नि त।
धन्यवाद, धन्यवाद। म अब यो फेरि चाहिँ अलिकति ट्विस्ट भयो, मैले चाहिँ भित्रदेखि निस्केर आउँदा अर्कै सोचेर आएको थिएँ होइन। यहाँ आएर तपाईँले ज्ञापन पत्र बुझाउन आउनुभएको रहेछ, भित्री मैले पढेर हिँड्न खोजेको थिएँ हो कि अहिले उहाँले राख्नुभएको प्रश्न त्यो बारेमा छलफल गर्ने भने आएको छ। धरान 8 को 11 गरेमा त्यही मात्र होला भनेर सोचेको थिएँ कि मैले यहाँ आउँदै गर्दाखेरि यो विषयवस्तु होइन होला जस्तो लागेको थियो। 11 गरेको बारेमा फेरि पनि 11 गरेको बारेमा फेरि पनि म के भन्छु भन्दाखेरि त्यो एउटा घर जो तपाईँहरूको लड्यो भन्नुभएको छ, कोहीले के भने के के भने, त्यो लडेको घर त्यहाँ नबनाउनुहोस्, अब लडिगयो, तपाईँले तल 8 7 8 के अरे धुर हामी जग्गा दिन्छौँ, 2 लाख रुपियाँ पैसा पनि दिन्छौँ, पानी बत्ती पनि जोड्न व्यवस्था मिलाइदिन्छौँ, घर नम्बर दिएको छैन त्यहाँ घर नम्बर दिन्छौँ भनेर भन्न खोजेको थियौँ। तपाईँहरू मानिराख्नु भएको छैन। ए ऊ सुभाषजी र हाम्रो त भयङ्कर नराम्रो झगडा पनि हो भित्री। मैले तपाईँ किन बोलेको यस्तो भने उहाँलाई फेसबुकमा रिसाले उहाँले फेसबुकमा के के लेख्नु पछि डिलिट गर्नुभयो। मैले पनि उहाँलाई के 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 भने त्यसो गर्नु हुँदैन भनेर भनियो। तपाईँहरूकोमा त्यो डोजर चाहिँ त्यही मात्रै त्यो जो अहिले नबनाउनुहोस् भनेर पठाउन खोजेको बस्ती नै हान्न गयो भन्ने व्यापक प्रचार भयो। यद्यपि त्यो थिएन, त्यो तपाईँ ढोका हुनलाई। अर्को कुरो त्यो कुरा पनि हामी बसेर समस्या समाधान गर्ने भनेर त्यो गएको डोजरलाई रोक्ने मान्छे कुमारजीले फोन गर्नुभएको थियो, उहाँले फोन गर्नुभएको थियो, सुभाषजी आफैले फोन गर्नुभएको थियो, दाईहरू आएर चाहिँ नि कार्यालयमा बस्नुभयो, हामी बुझ्छौँ, भावना बुझ्ने मान्छे हामी पनि, भावना एउटै पछि बुझ्छ, तर कहिले काहीँ त्यो कहिले गलत बुझाइले गर्दा बुझाइमा चाहिँ मिस भयो भने त्यसले केही समस्या पैदा हुन्छ, त्यो चाहिँ नहोस् भन्ने हो के। जुझ्नुपर्ने जरुरी छैन नि त। म बुझ्दिनँ होला, तपाईँको भावना बुझ्दिनँ होला, सुभाषीले बुझ्नु हुन्न होला, या ऊ थाम्से दाइले बुझ्नुहुन्न होला, तर व्यवस्थापन गर्ने कसरी गर्ने भन्ने कुराको छलफल अब गरौँ भनेर त्यतिखेर डोजर फर्काएको। तपाईँसँग डराएर फर्काएको पनि होइन, तपाईँलाई पेल्नुपर्छ भोलि भत्काउँला भनेर फर्काएको पनि होइन। त्यो हामीले सल्लाह गरेरै उहाँहरूले अब नेतृत्वहरूले नै आग्रह गरेपछि म आफूलाई पनि के लाग्यो, ठिक छ छलफल हुन्छ गरौँ न त भनेर गरेको कुरा जानकारी गर्न चाहन्छु। त्यो पनि संवादद्वारा हल गरिन्छ, झगडा नगरौँ, मेरो त्यही मात्रै होला भनेर आएर अलिकति रेडिमेड धारणा भएर अलिअलि जाने जाने त्यतितिरको। अर्को कुरो हो, तपाईँले ज्ञापन पत्र लिएर आउनुभएको छ। म सङ्घीय सरकारमाथि म प्रश्न उठाउँदिनँ, मेरो कुनै प्रश्न पनि छैन उहाँले कुन योजना कुन के के गरेर गर्नुभयो। तर धरान उपमहानगरपालिकामा म नगरको कार्यभाग प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो, मैले यति भन्छु। र बाँकी कुरा अब समाधान छलफल चलिरहेको छ। अब तपाईँहरूको यहाँनिर यो प्रश्न उठाउँदै गर्दाखेरि मैले गरिनँ होइन, कसैको बारे योजनाको बारेमा म गर्दिनँ, तर धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतबाट, तपाईँहरूको नेतृत्व भएको हैसियतबाट यहाँ नगरपालिकामा रहँदाखेरि तपाईँहरूले आफ्नो भावनाको असली नेतृत्व भएको अनुभूति हुने गरी म डोजर कुदाउनु दिने, यति भन्ने। हस्, thank you. र यो ज्ञापन पत्र मैले तपाईँले सुने, यो ज्ञापन पत्रले हामी सबैलाई छोएको छ। अब यो बोल्दाखेरि कहिलेकाहीँ यो भावनामाथि चाहिँ नि अब हुरी बतास चलेको बेला उल्टो पाल्टो सबै तर्क आउँदो रहेछ। म त फेरि खेपेको मान्छे, भएको पनि गाली खाएको छु, नभएको पनि गाली खाएको छु, तर सत्यको निम्ति निरन्तर उभिने प्रतिबद्धता जारी गर्छु। हस्, अब आउनु नेताजीहरू सबै, तपाईँहरू सबैलाई धन्यवाद। मिलाएर जानुपर्छ, मिलेर जानुपर्छ, सबैलाई व्यवस्थापन गरेर जानुपर्छ। कसैको घाँस बाँस तोड्ने खोज्नेतिर म चाहिँ छैन, अरूको कुरा म जिम्मा लिँदिनँ, मेरो जिम्मा मैले लिने हो। म प्रमुख हुँदासम्म मैले जिम्मा लिने हो। अरूको बारेमा प्रश्न चाहिँ अरूले गरेको बारेमा प्रश्न पनि उठाउँदिनँ। मभन्दा अघिल्लो प्रमुखजीले के गर्नुभयो त्यो प्रश्न पनि उठाउँदिनँ। म सङ्घीय सरकारले के गर्छ त्यो प्रश्न त्यो पनि म प्रश्न उठाउँदिनँ। तर मेरो टेरिटोरीभित्र, मेरो कार्यक्षेत्रभित्र रहेको हकमा म डोजर चलाउँदिनँ भन्न चाहिँ म पाउँछु होला, त्यो चाहिँ कायम राख्छु। Thank you.
अदालतले चाहिँ धरानको सुकुम्बासीहरूको नाम लिस्ट मात्रै होइन कि देशैभरिको मागेको छ नि, त्यो दिनुहुन्न तपाईँ?
सुन्नु ल, यसो यसो
रिपिट गरेर मात्रै हो, अलिकति त्यो गरेर माटो छुट्याइदिनु तपाईँले हो।
नरिसाउनु न, अहिले
ओइलानी कति छ, लम्बारी कति छ, लम्बारी मिचेको छ कि छैन, त्यो चाहिँ
अहिले अहिले सुन्नु न, अहिले अहिले सुन्नु, अहिले सुन्नु न, अलि पछाडि भन्छौँ हामीलाई, के भन्छ सल्लाह गरेर भन्छौँ नि।
त्यसमा उयो गरौँ न त सर, अहिले त तत्काल हामी बस्नु पाउनु पर्यो नि त।
तपाईँले के भन्नु म अहिले लाग्छु न, अहिले धेरै
अदालतले पनि देशैभरिको सुकुम्बासीहरूको लिस्ट चाहिँ घरको लिस्ट चाहिँ पठाउनु भनेको छ।
भने वास्तवमा अब अदालतको कुरा, सोपान सरकारको सोपान क्रमको कुराहरू हामीले नमान्ने, अवज्ञा गर्ने भन्ने प्रश्न आउँदैन। विधिवत रूपमा आएका प्रश्नहरूको जवाफ हामी दिँदै जान्छौँ। तर मैले प्रश्न भनेको मेरो धरानभित्रको कार्यक्षेत्र मेरो भएको कारणले गर्दाखेरि यहाँभित्रको बारेमा मैले लिने डिसिजन चाहिँ मैले लिएको मात्र हो, होइन। मैले भने अब सङ्घीय सरकारको बारेमा मैले प्रश्न उठाएको पनि छैन, मैले अर्को के त्यो मेरो प्रश्नको विषयवस्तु भएन। तर म यहाँ प्रमुख हुँदासम्म मैले मेरो भूमिका निर्वाह गर्ने हो नि त।
सो हिजोको सरकारको पालामा चाहिँ सेतो र रातो फर्म भराएको रहेछ होइन सर?
कहिले
रातो फर्म चाहिँ जो भूमिहीन नै छ नि, पुस्तौँदेखि जसको जग्गा छैन उसलाई चाहिँ रातो फर्म भराएको रहेछ। अनि सेतो फर्म चाहिँ जस्तो मेरो घर खोटाङमा छ, धरानमा मैले चाहिँ ओइलाइनमा जग्गा किनेर बसेँ, उसलाई चाहिँ सेतो फर्म भराएर चाहिँ उसलाई चाहिँ केही ट्याक्स दिएर लिने भने क्याटेगोरी छुट्याएको रहेछ भने सरकारले चाहिँ भूमि
त्यो होइन, त्यो एउटा क्याटेगोरी सुन्नु न, एउटा भूमिहीन सुकुम्बासी अव्यवस्थित भन्ने विभिन्न खालको चाहिँ क्याटेगोरीबाट भरिएको छ। त्यो अब सङ्घीय सरकारको एउटा पोलिसी बन्छ। हाम्रो स्थानीय सरकारबाट हामीले गर्न सक्ने कुरा र हाम्रो टेरिटोरीभित्र रहेको कुरा हामी गरिहाल्छौँ नि, त समस्या भएन नि त। अहिले यो बारेमा धेरै
सङ्घीय सरकारले चाहिँ नि सर त्यो सेतो फर्म भर्नेलाई नि जो अव्यवस्थित भनिन्छ नि उसको पक्षमा चाहिँ बोलेको देखिएन कि भूमिहीन सुकुम्बासीलाई मात्रै उहाँले चाहिँ समर्थन गरेको देखियो।
त्यो मलाई थाहा भएन। अब हामीले के अहिले सुन्नु न, अघि भने नि मैले उताको बारेमा मैले प्रश्न गरिनँ। सम्माननीय सम्माननीय प्रधानमन्त्रीज्यूप्रति मेरो कुनै प्रश्न पनि छैन।
उसो गर्दा त सबै घर भत्किने भयो नि सर।
सङ्घीय सरकारमाथि मेरो कुनै प्रश्न पनि छैन। मैले मेरो क्षेत्राधिकारभित्र, मेरो कार्याधिकारभित्र मैले गर्ने प्रश्नको जवाफ दिने होला। मैले त्यो बारेमा धेरै टिका टिप्पणी गरिनँ।
तपाईँलाई त्यो रोग पनि थाहा भएको कारणले उपचार पनि हजुरलाई थाहा छ। जस्तो नि म एकछिनको लागि ओइलानी बसेँ
अहिले म धन्यवाद दिन्छु तपाईँलाई।
किनभने सर मेरो सक्यो, सुन्नु न एकैछिन।
त्यो त हाम्रो नर्म्सभित्र, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ होइन, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ। त्यो त हामीले सुन्नु न, ए बाबा भर्खर भर्खर आएको छ, कामको चाप छ, प्रोसेसमा छौँ। अहिले घर नम्बर दिने क्रम जारी छ। अहिले म पनि घर नम्बर दिँदैछौँ, घर घर दिने भनिरहेछौँ।
मान्छे उठी भए हामी नगरपालिकाले गर्दैनौँ भनेको भयो कि, हाम्रो कुरा चाहिँ हो नि त त्यो त, अरूको जिम्मा लिन सक्दैनौँ होइन।
सर एकछिनको लागि सर, एउटा मात्रै प्रश्न हजुर गर्नु न। इन्द्र सर चाहिँ एकछिनको लागि ओइलाइनमा बस्नुभयो, उहाँलाई चाहिएको त भान्चोकमा थियो घर, किन्नु सक्नु भएन, त्यहाँ खोला छेउमा गएर बस्नुभयो। बस्दा बस्दै उहाँको छोरा जापान गयो, अमेरिका गयो, प्रगति गर्यो, घर ठुलो बनायो। तर उहाँहरूलाई चाहिँ अहिले चाहिँ यो चाहिँ कसरी सुकुम्बासी भयो, यो चाहिँ हुकुमबासी भनेर घर भत्काइराखेको छ नि, यसमा तपाईँको धारणा के हो?
सुन न, यो सुन्नु न, सङ्घीय सरकारले सिर्जना गरेको प्रश्नको जवाब सङ्घीय सरकारले दिन्छन्।
त्यो त यहाँ पनि लागु हुने भयो नि सर, बुटोलमा सुरु भयो, पोखरामा सुरु भयो
स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने, स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने हो। यो फेरि जस्ताको तस्तै नलाउनु होला, यो प्रश्न पछि अर्को काटेर नलाउनु होला। मैले मेरो टेरिटोरीभित्रको कुरा मात्र गर्दैछु। म फेरि पनि तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको सङ्घीय सरकारले गरेको कार्यक्रम कार्ययोजनाको बारेमा त्यसको जवाब, त्यसको प्रश्नको जवाब उहाँहरूले दिनुहुन्छ र टिका टिप्पणी अब अरूले कसले के गर्छन् उनीहरूले दिन्छ गर्छन्। म चाहिँ त्यसरी केही टिका टिप्पणी र कमेन्ट गर्दिनँ, तर मेरो क्षेत्राधिकारभित्र नगरपालिकाभित्र गर्ने म यहाँको प्रमुख अध्यक्षता निर्वाह गर्ने भूमिका म निर्वाह गर्छु। म यहाँभित्र चाहिँ डोजर चल्न दिँदैन, म छैन्जेल भनेको त्यति मात्रै हो, सक्यो क्या।
सर।
अब योभन्दा तर मैले कसैले विरोध गर्नु जरुरी पनि छैन
ओइलानी बस्ती विरोधको कुरो होइन कि ओइलानी बस्ती
त्यसको। मतलब दीर्घकाल अघि यहाँ साथीले माग राख्दा भन्नुभयो नि सुकुम्बासी मुक्त बनाउन, त्यो त ठिक छ त, राज्यले त्यो पोलिसी बनाएर आओस्, कोही नरहुन्, कसैको घाँस नखसिउन्, कसै बिल्लीबाट नहुन्, हामी चाहन्छौँ त्यही। अब सङ्घीय सरकारले त्यही प्लान बनाएर आयो भने देखा जाएगा होइन।
त्यो देखिएन कि सर।
अब थाहा छैन
ओइलानी बस्तीमा प्रगति गरेको मान्छेलाई चाहिँ हुकुमबासी भनेर
अहिले त्यसको जवाब मैले दिइनँ नि त, तपाईँलाई धन्यवाद दिएँ।
त्यसो भन्दा सबै भत्किनेछ कि सर।
कसरी म भत्काउँदिनँ, मैले मेरो क्षेत्रभित्र अरूले के गर्छन् थाहा भएन।
त्यसरी हेर्दाखेरि त सङ्घीय सरकारले भत्काइदियो भने के गर्ने के सर?
अब खै त्यो त देखा जाएगा के त्यतिखेर भनौँ न। अहिले भोलि अब तपाईँले प्रश्न सोद्धा सोध्दै लडिहाल्नु भने के गर्ने नभन्नु न, लडेपछि देखा जाएगा, हटेको भने के गर्ने भने
अहिले बाइकमा जाँदा त हार्ट एट्याक आयो भने के गर्ने भन्नु?
सन्जुहाङ लिम्बू। अहिले चाहिँ हामीले तत्कालको लागि चाहिँ हामीले एउटा चाहिँ सिडिओ कार्यालयमा प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र सिडिओ कार्यालय अर्थात् सिडिओ साहबबाट चाहिँ नि प्रधानमन्त्री कार्यालयमा चाहिँ नि तपाईँको ज्ञापन पत्र बुझाउने, नेपाल बसोबास बस्ती संरक्षण समाजले चाहिँ त्यो एउटा चाहिँ तपाईँको आज ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यसै हिसाबले चाहिँ यो धरान उपमहानगरपालिकामा पनि कार्यवाहक मेयरलाई चाहिँ तपाईँको ज्ञापन पत्र बुझाउने अनि यो चाहिँ सुकुम्बासी बस्तीहरूलाई चाहिँ हटाउने जुन कुराहरू भइराखेको छ यसलाई चाहिँ रोक्नुको लागि नै हामीले चाहिँ यहाँनिर चाहिँ एउटा ज्ञापन पत्र बुझाउनुको लागि सबै बस्तीबाट चाहिँ तपाईँको नेतृत्व नेता लगायत सबै साथीहरू आउनु भएको छ। अनि यसको लागि चाहिँ नि अब यहाँ मेयर साहब हुनुहुन्न रहेछ, अहिले कता बाहिर निक्लिनु भएको छ अनुगमनमा भन्ने खालको कुरा भएको छ।
उनीहरूको सुरक्षाको हिसाबले होइन, त्यहाँको स्थिति हेरेर चाहिँ सरकारले व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो माग।
जस्तो तपाईँहरू जस्तो वास्तविक सुकुम्बासीलाई चाहिँ तपाईँको पछाडि पारेर होइन, ती हुकुमवासीहरूले चाहिँ तपाईँको कब्जा गरेको छ जग्गाहरू भन्ने चाहिँ एउटा त्यो सानो शङ्का पनि आइरहेको छ। त्यसको पनि छानबिन सरकारले गर्छु भनिरहेको अवस्था छ।
यस्तो छ, हामीले विकल्प खोजेका छौँ, विकल्प हुनु पर्यो। बिना विकल्प जबरजस्ती उठवास गर्न मिल्दैन, पाइँदैन। त्यो कानुनले पनि संरक्षण गरेका कुरा हो नेपाली नागरिकलाई है। त्यो भएर विकल्प दिनु पर्यो, उचित व्यवस्थापन हुनु पर्यो, त्यति नै हाम्रो, अरू केही पनि छैन।
72 फिटे जग्गा भएको ठाउँमा होइन स्कुलबाट बाटो छोडेर होइन
हामीले त्यसो हामीले गर्दै नगर्नु भनेका छैनौँ, तर विकल्प बिना हामीले जबरजस्ती उठिवास हामी त्यो मान्दैनौँ।
उतापट्टि घर बनाएको छ, उतापट्टि गरेको छ नि।
हो, उचित व्यवस्थापन हुनु पर्यो।
नीतिगत र कानुनी गर्छौँ, त्यसमा विमति भयो भने एकचोटि हामी छलफल पनि गर्छौँ। यहाँ अहिले चाहिँ म प्रशासन र योजना शाखालाई बोलाएर म कुरा गर्छु होइन, तपाईँलाई फेरि एकपटक हामी निन्दा गर्छौँ। तर समस्या के आएको छ भने तपाईँहरूको ठुलो समस्या भयो, तपाईँहरूका लागि चाहिँ, अब हाम्रो लागि हाम्रो ठुलो समस्या भयो होइन, हामीले बाटो नबन्दा हाम्रो ठुलो समस्या। तपाईँहरूले सम्झौता गरेको योजना कार्यान्वयन गर्दा संसार डुब्ने खतरा भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि तपाईँको ठुलो समस्या हो। आफ्नो आफ्नो ठुला समस्याहरूलाई अब हामी एकपटक छलफल गर्ने प्रतिबद्धतासहित तपाईँहरूलाई अब समय यस्तो छ देखिसक्नु भएको छ, समयको चाप भएकोले गर्दा तपाईँहरूलाई मैले धन्यवाद ज्ञापन गर्छु। र यो म बोलाउँदाखेरि आइदिन समेत अब हाम्रो अनुकूलतामा बोलाउँछु त्यतिखेर समस्या पर्छ, आग्रह गर्दै मैले यति भन्ने आजलाई हजुरहरूलाई। ल अरू छलफल पछि म बोलाउँदाखेरि गरौँ न ल। हस्।
यस्तै लगभग यही बाटो यहाँ त्यत्रो यहाँ अर्को पनि चारजना मात्रै छौँ हामी आएको।
त्यहाँ सबै लगेर जानु, लगेर जानु।
अब कसरी अगाडि बढ्ने, दुईपल्ट ठेका लगाइसक्यो, खुलिसक्यो, लाग्दै लाग्दैन, त्यो समस्या भइरहेछ। त्यसले गर्दा कसरी अगाडि जाने भन्ने कुरा समय पनि अब छैन खासै। अब उहाँहरूकै जस्तो हामी पनि पीडित पऱ्यौँ, बाटो नै उपभोक्ता समिति। अब उहाँहरूले महँगाइ बढ्यो भनेर ठेका लगाउनु मान्नुहुन्न।
त्यो सुन्नु त, सुकुम्बासीहरूको सालमा चाहिँ उ तल माइकको ढङ्ग राखिदिने, बाहिरै गर्ने, मैले बोल्ने, त्यहीँ सुनाउने सबै क्या। यहाँ नगरेर भित्र त्यहाँ बाहिर राखिदिने सुकुम्बासीको ल। बाहिर फिल्डमा माइक एउटा हाम्रो चाहिँ नगरपालिकाको एउटा माइक गर्ने, यो झगडा लफडा छैन, राजनीति गर्न पाइँदैन, कुरा त्यही हो भनेर म त्यहाँ सबै कुरा ब्रिफिङ गरिदिन्छु।
सर स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद हजुर भाइ। अहिले चाहिँ म नेपाल बसोबास बस्ती संरक्षण समाजको नगर सदस्य छु।
विशेष के थियो होला मेयर साहबलाई भेट्नको लागि उपमहानगरपालिका आउनुभएको छ?
आज मेयर साहबलाई भेट्नुको कारण चाहिँ जुन केही हप्ता दिन अगाडि चाहिँ भोटेपुर धरान 8मा 11 घरे भन्ने छ, हामीले चाहिँ 11 घरे भन्ने वाचन गर्दै आएको हो।
हजुर।
त्यहाँ चाहिँ मेयर साहब या नगरको निर्णयबाट चाहिँ जेसिबी उठीबासको लागि उहाँहरूले पठाउनु भएको रहेछ। त्यसमा चाहिँ हामीले संस्थागत रूपमा गएर उहाँहरूलाई चाहिँ अनुरोध गरेर आजसम्मको चाहिँ समय उहाँलाई मागेको थियौँ र त्यही विषयमा लिएर त्यही मात्रै होइन, केही 2-3 दिन अगाडि राज्यमा काठमाडौँमा चाहिँ बालेन शाहको निर्देशनमा, प्रधानमन्त्रीज्यूको निर्देशनमा जुन किसिमले उठीबास भयो त्यसको विरुद्धमा पनि हामीले चाहिँ राज्य सामु सुकुम्बासीको पूर्ण छानबिन गरेर हामी त्यसलाई स्वागत योग्य गर्छौँ। पूर्ण छानबिन गरेर, निष्पक्ष छानबिन गरेर चाहिँ सुकुम्बासीलाई चाहिँ हटाउने या चाहिँ व्यवस्थापन गर्ने चाहिँ बिना शर्त व्यवस्था हटाउन पाइँदैन भन्ने हाम्रो माग चाहिँ आज हामीले चाहिँ इलाका प्रहरी इलाका प्रशासन कार्यालयमा तपाईँले चाहिँ हामीले ज्ञापन पत्र प्रदान गरेका छौँ। र अर्को चाहिँ नगरपालिकामा पनि त्यही धरान
हेर्नु यो झर्दैन माथि।
ल तपाईँको दृष्टिमा भयो।
ल हुन्छ।